खोला खन्छ त्यस्तै, रुखपात मार्छ त्यस्तै, रुख काट्छ त्यस्तै, जनतालाई महँगी बढाउँछ। बाटोमा चिल्लो बाटोमा भोक भोकै हिँड्नु सकिन्छ? त्यही चिल्लो बाटोमा लडेर मरिन्छ हामीहरू। सरकारी जग्गाहरू प्लटिङ गरेर हरेक गरिरहेछ। यो को भन्नु अब यहाँ एमाले धेरै राज्य यहाँनिर स्थानीय सरकार चलाएको छ, एमालेकै टाउकोमा आउँछ, त्यस पछाडि काङ्ग्रेसको पनि आउँछ। जनताले पनि बुझ्नु पर्यो, हाम्रो धरानको जनता नै सक्षम हुनु पर्यो।
नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। पूर्वाञ्चल डि.बि.आर.टिभीलाई तपाईँले विश्वको जुनसुकै कुना कन्दराबाट सहजै हेर्न सक्नुहुन्छ तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। चुनाव विशेष कार्यक्रम लिएर आज हामी उपस्थित भएका छौँ। योभन्दा अगाडि हामीले यहाँलाई विभिन्न विषयवस्तु उठान गर्दै, छायाङ्कन गर्दै देखाउँदै आएका थियौँ। तर अहिले नेपालमा यही वैशाख 30 गते स्थानीय निर्वाचन हुँदैछ। चुनावमय भएको छ देश। सुनसरी जिल्लाको 12वटा स्थानीय तहमध्ये एक स्थानीय तह हो धरान उपमहानगरपालिका। र धरान उपमहानगरपालिकामा जम्मा चाहिने जनप्रतिनिधि 102 जना हो। एकजना मेयर, एकजना उपमेयर र 20 जना वडाध्यक्ष र 80 जना महिला खुल्ला दलित वडा सदस्य गरी 102 जना चाहिने हो। तर धरान उपमहानगरपालिकामा अहिले 450 एबभ चाहिँ जनप्रतिनिधिले उम्मेदवारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीमा आफ्नो उम्मेदवारी उपमेयरमा दिनुभएपछि पूर्णमाया राई पनि चुनावी माहौलमा होमिनु भएको छ, घर दैलो कार्यक्रममा होमिनु भएको छ। घर दैलो कस्तो छ, के गरिरहनु भएको छ र भोट कति आउला त, यति धेरै चुनावी माहौलमा हिँडिसक्दा, यति धेरै दिन बिताइसक्दा राष्ट्रिय प्रजातन्त्र पार्टी चुनाव चिन्ह हलो धरान उपमहानगरपालिकाका उपमेयर पूर्णमाया दिदीलाई यस चुनाव विशेष कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। चुनाव विशेष कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
दिदी, चुनाव त लागेको छ छप्पै, तपाईँहरू घर दैलोमा हिँडिरहनु भएको छ, के छ यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टी हलोमा धरानवासीले भोट हाल्छन् त?
पूर्णमाया राई, बोलाउनेमा चाहिँ पूर्णिमा राई पनि भन्छन्, दुइटै मेरो नाम हो, तर नागरिकताको चाहिँ पूर्णमाया। र यसपालि अब भोट माग्दै सबै धरानको 19वटा 20वटा वार्डलाई म नमस्ते गर्छु। यसपालि राम्रोसँगले भोट दिनुहोस्, हेरेर चुनेर दिनुहोस्। राप्रपा किन आउँदैन, किन ढिलो भयो, यहाँ पनि आउनु पर्यो, त्यहाँ पनि आउनु पर्यो भनेर प्रत्येक वडाबाट मलाई फोन पनि आइरहेछ, खबर पनि आइरहेछ। हामी घुम्दैछौँ। अब हामीले 26 गतेसम्ममा हामी सबै वडामा घुमिसक्नेछौँ र जनताले मागेको छ यसपालि हलोमा भोट दिनुपर्छ, राजेन्द्र लिङ्गदेनलाई देश चलाउनु दिनुपर्छ, बहुमत दिनुपर्छ भनेर पनि कुरा भइरहेछ। यहाँनिर धरानमा प्रत्येक वडामा कुना कुनामा हामी पुग्दैछौँ। तपाईँहरूले जनताहरूले दिएर जित्ने हो, हामी जानेर काम गर्ने हो। हामीले मात्रै त्यहाँ गएर म काम गर्छु भनेर मैले मिलेन। म उपमेयरको उम्मेदवार हुँ, मैले उपमेयरमा उम्मेदवार दिएको छु। म सत्य तथ्य म काम गर्छु, भ्रष्टाचार म गर्दिनँ, अनैतिक काम म गर्दिनँ। धरानलाई राम्रो हेर्ने, धरानको वातावरण राम्रो बनाउने, भ्रष्टाचार नगर्ने, खोला खाल्सीहरू खनेर रुखपातहरू मासेर सरकारी जग्गाहरू प्लटिङ गरेर हरेक गरिरहेछ। यो को भन्नु अब यहाँ एमाले धेरै राज्य यहाँनिर स्थानीय सरकार चलाएको छ, एमालेकै टाउकोमा आउँछ, त्यस पछाडि काङ्ग्रेसको पनि आउँछ, त्यस पछाडि माओवादीको पनि आउँछ। तिनवटा पार्टीको चाहिँ यो धरानमा आउँछ उनीहरूको टाउकोमा। यहाँ धरानको गतिविधि र भ्रष्टाचार यहाँ अनैतिक गरेर राखेको छ। खोला खन्छ त्यस्तै, रुखपात मार्छ त्यस्तै, रुख काट्छ त्यस्तै, जनतालाई महँगी बढाउँछ, जनतालाई महँगीले भार बनाएको छ, एडिबीको ऋण बोकाएको छ जनतालाई। अब त्यो जनताले सबैले बुझेको छ, मैले यहाँ भनिरहनु पर्दैन। म सत्य कुरा बोल्छु। अहिले पनि खानेपानी नेपाल सरकारको खानेपानी थियो, त्यसलाई पनि एडिबीमा गाभिरहेछ। खानेपानीले दिएको पानीको पाइपको पानी एडिबीमा हालेर जनतालाई भरम पारिरहेछ। यहाँ नेपाल सरकारको पहिलेको खानेपानी को पाइपमा हाम्रो नाला गाँसेको थियो, हामीलाई सुक्खा बनाएर मान्छेलाई भरम पार्नुलाई एडिबीको पाइपमा लाएर त्यस्तो गरिरहेछ। यो यस्तो हुनु हुँदैन, जनताहरूले पनि बुझिदिनु पर्यो कहाँबाट पानी आउँदैछ, कहाँबाट पानी आउँछ, कहाँबाट पानी आउँदैन भनेर जनताले पनि बुझ्नु पर्यो। हाम्रो धरानको जनता नै सक्षम हुनु पर्यो। हामी जति कर बढाए पनि चुप लागि बस्ने, भ्रष्टाचार गरे पनि चुप लागि बस्ने, यस्तो हुँदैन। धरानको जनता जाग्नुपर्छ। अब दाजुभाइ दिदीबहिनीहरूलाई मेरो दशमलव जोडेर म बिन्ती गर्छु, तपाईँहरूले पनि यसपालि चुन्नु पर्यो राम्रो मान्छेलाई। विकृति विसङ्गति पहिला फैलिरहेछ यहाँनिर, पुलिस प्रशासनले पनि राम्रो काम नगर्ने।
दिदी, पानीको कुरा भन्दा पनि अहिले हामी अलिकति चुनावमा जाउँ। चुनावमा अनि राष्ट्रिय प्रजातन्त्र पार्टी यो हलो चिन्हमा चाहिँ नेपाली जनताले धरानवासीले भोट किन हाल्ने होला दिदी? त्यो बताइदिनु त धरानवासीलाई,
अब धरानको जनताहरूले किन भोट हाल्नु पर्यो भने, हलोमा चाहिँ भोट किन हाल्नु पर्यो भने हामीलाई धरानको जनतालाई यो एमालेको स्थानीय सरकारले हामीलाई के दियो त?
हलोमा चाहिँ किन हाल्ने?
हामीलाई महँगी दियो, हाम्रो तिर्नै नसक्ने गरी हामीलाई कर लगाएको छ, विकास छैन केही, खालि त्यो बाटो मात्रै बनाएर भएन, हुन्छ र? बाटोमा चिल्लो बाटोमा भोकभोकै हिँड्नु सकिन्छ? त्यही चिल्लो बाटोमा लडेर मरिन्छ हामीहरू। यहाँनिर धरानमा उद्योग पनि खोल्नु पर्यो, कारखाना खोल्नु पर्यो, जनतालाई चाहिँ सहुलियत दिनु पर्यो उद्योग कारखाना खोलेर। करोडौँ करोडौँको गाडी चढ्ने, उद्योग कारखाना नदिने, धरानको जनतालाई काम नदिने, यहाँनिर काम दिनु पर्यो, कारखानाहरू सानोतिनो खोल्नु पर्यो धरानमा। यो धरानमा भएको अफिसहरू पनि सबै विराटनगर, इटरी कहाँ कहाँ लगिसक्यो, त्यो जनताको अगाडि छ, हाम्रै आँखा अगाडि, दाजुभाइ दिदीबहिनीको सबैको अगाडि छ।
धरानमा पहिलो विकास के गर्नुहुन्छ, दोस्रो विकास के गर्नुहुन्छ, 1 2 भनेर भन्नु त तपाईँ उपमेयर भएर आउँदा
पहिलो नम्बरमा हामीले धरानमा खानेपानीको समस्या छ।
धरानमा के पहिलो कुरो धरानमा खानेपानी धरानवासीले खुवाउनुहुन्छ।
हामी खानेपानीको समस्या समाधानमा लाग्छौँ।
हजुर,
त्यहाँदेखि क्रमशः हामी अरू विकास गर्दै जाने हो। अब यहाँ धरान बीपी कोइराला यहाँ अब अरू अरू संस्था सम्बन्धी पनि हामीले अघि नै मैले भनिहालेँ, बुढापाकाहरूलाई पनि हामीले
बीपी कोइराला भन्नुहुँदैछ नि, वृद्ध ज्येष्ठ नागरिकलाई
ज्येष्ठ नागरिकहरूलाई कति पैसा अहिले ज्येष्ठ नागरिकले भत्ता पाइराखेको छ, त्यसमा हामी घटाउन जाँदैनौँ। त्यसमा अझ हामी थपेर
थपिदिने।
थप्ने चाहिँ परिस्थिति भयो भने हामी थपेर पनि गर्छौँ, नभए त्यसलाई हामी कायमै गर्छौँ। हामी त्यसरी जनताको अधिकार हामी हनन गर्दैनौँ। र कोशीबाट पानी लिएर चाहिँ हामी धरानको जनतालाई खुवाउने अथवा अरूबाट कहाँबाट ल्याउने पानीको निकास हामी गर्नेछौँ। स्थानीय सरकार चाहिँ हाम्रो चाहिँ यो नगरपालिकामा स्थानीय सरकारमा हामी आयौँ भने हामी पुरा गर्छौँ बोलेको कुरा।
अनि करको कुरा गर्नुहुन्छ, करको हकमा के गर्नुहुन्छ?
करको हकमा यहाँ हामीलाई पहिला पनि 1000 रुपियाँ तिर्दै गरेको करदातालाई 12-13 हजारलाई अहिले खानेपानीको 80 हजारसम्म आएको छ। यो बिलहरू मेरो आँखाले देखेको छु, हामीसँग गट्ठा पनि छ हाम्रो सङ्घर्ष समितिमा। हामीहरू आधी बनाउने 50% हामीले घटाउने भन्दा 1000 रुपियाँ तिर्नेलाई 500 मात्रै हामी तिराउने। यो टेम्पू रिक्सा साइकल के केहरू छ नि, टेम्पूहरू छ, मोटर बाइकलाई पनि कर बोकाएकै छ, टेम्पूलाई पनि कर बोकाएकै छ। गाडीको त भन्ने कुरै आएन, यो पसलहरूलाई त भन्ने कुरै आएन, प्रत्येकलाई गरेको छ। आफ्नो घर भाडा राखेकोलाई मैले अब एउटा कोठा बनाउँछु, म हजार करोड लाखौँको म घर बनाउँछु, भरे 2000 3000 मैले भाडा राखेँ भने 100 कडा 10ले नगरपालिकालाई तिर्नुपर्छ, त्यो आयकर तिर्नुपर्छ।
आयकर।
त्यो आयकर पनि हामी अनि होइन विकासको लागि त गर्ने ठिक लिमिटमा कर लाउने, जनतालाई सक्दो उसले तिर्नु सक्ने कर चाहिँ हामीले लाउनुपर्छ।
अनि विकासको लागि त कर त तिर्नु पर्यो नि त दिदी, विकासको लागि कर तिर्नु परेन त। तपाईँहरूको भनाइ चाहिँ महँगो भयो भने कर बढी भयो भन्ने हो।
कर बढी भयो यहाँ विकास थोरै भयो, जनताले कर धेरै बोकाएर 2 करोडको गाडी चढ्ने हो त यहाँ प्रतिनिधिहरूले। हामी त्यसरी 2-2 करोडको हामीलाई गाडी चाहिँदैन, हामीले भ्रष्टाचार पनि गर्नु पर्दैन। मेरो घर छ, मेरो थर छ, मेरो आफ्नो बन्दोबस्त छ, मलाई खानु पुग्छ
पार्टीको जुनै नेता आए पनि यो चुनावमा हजुर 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 भन्छ, चुनाव जितेर नाक मुख देखिँदैन भनेर एकदम गुनासो दुखी छ क्या दिदी।
भन्छ भनेकै हो।
त्यस्ता मतदाताहरूलाई के भन्नुहुन्छ तपाईँ?
हामीहरू मतदातालाई म के भन्छु भने, म हात जोडेर म भन्छु, जनताकै सरसल्लाहमा हामी काम गर्ने, जनताको बहुमतको कदर गरेर हामी काम गर्छौँ।
यहाँनिर हामीहरू अहिले नगरपालिकामा जान्छु म पनि कहिले कहिले सङ्घर्ष समितिमा जायज कुरा उठाएकोमा जानुपर्छ। जायज कुरा जसले उठाउँछ, जायज कुरा जसले गर्छ उसलाई सहमति दिनैपर्छ। हामीहरू त्यहाँ जाँदाखेरि के गर्छ, गेटमा परे अघि पुलिस 2 गाडी 3 गाडी 100 200 पुलिस यहाँ झिकाइहाल्छ। जनताको कुरा राख्नु नगरपालिका छिर्नु दिँदैन, जनताको कुरा राख्नु दिँदैन।
नगरपालिकामा छिर्नु दिँदैन,
जनताको कुरा सुन्नुपर्छ पर्दैन, हतार पुलिस बोलाउने, पुलिस बोलाएर चाहिँ जनतालाई लाठी मुङ्ग्रो गर्दै खेद्ने, कतिजनालाई त यहाँ घाइते बनाएको छ। यहाँनिर माथि विजयपुरमा हाम्रो उहिले त्यो रातदरबार हो, त्यहाँ रातदरबार बनाउनु पर्छ कि रुख काटेर चाहिँ रुख बेच्नुपर्छ त्यहाँनिर। त्यसो गरिरहेको छ यहाँ प्रतिनिधिले, त्यहाँ रुख काट्नु हुँदैन, त्यो उहिलेदेखिको रुख जोगाउनु।
जनप्रतिनिधिले रुख काटेर बेचेका हुन् त।
जनप्रतिनिधिहरूको नाममा त उजुर परेको छ वन कार्यालयमा, त्यहाँनिर पुलिस प्रशासनमा कति त्यहाँनिर। तर यो पुलिस प्रशासन, नेपालको कानुन भगवान जानुन्, त्यो वन कार्यालयले पनि कारबाही गर्नु सकेन, त्यतिकै छोडिदियो। यो पुलिस प्रशासनहरू पनि जनताको कुरा नसुनेर त्यही प्रतिनिधिको कुरा पछि लागेर जनतालाई कुरा राख्नु पनि दिँदैनन्। अनि र म के भन्छु भने यो नगरपालिकामा आउने न्यायालयमा उपप्रमुखको चाहिँ दायित्व हुन्छ त्यो न्यायालयमा, तर मन्जु भण्डारीले कुनै दायित्व त्यहाँ पुरा गरेन, न्याय दिएन, न्यायको कुरा त कहिले कुरा गरेन। करोड करोड पैसा माग्ने, करोड करोडको गाडी चढ्ने, सिक्किम जाने जम्बुटोली लगेर, त्यतै पनि अस्ति नै भर्खरै त कुरा उठ्यो यहाँ ऋषि धमलाको उसको पत्रकारको त्यहाँनिर इन्टरभ्यूमा 65 लाख 70 लाख पैसा चाहिँ त्यहाँ खाएर आयो अरे। यहाँ नगरपालिका त्यत्रो घर छ, यहाँनिर धरानमा कतिवटा हलहरू छ, मिटिङ गर्नुलाई भेरेटर किन जानुपर्ने, भेरेटर जाँदा पनि कति लाख खाएर आयो अरे, पत्रिकामै मैले पढेको। अनि त्यसो गर्ने हो त प्रतिनिधि भएर प्रतिनिधिले त जनताको काम गर्नु पर्यो, पैसा जोगाएर प्रतिनिधिलाई चाहिँ प्रतिनिधिले पैसा जोगाएर जनतालाई चाहिँ सहुलियत दिनु पर्यो, जनतालाई चाहिँ सहुलियत दिनु पर्यो, जनताको दुःख हेर्नु पर्यो। खानेपानीको चाहिँ नदी नालाको चाहिँ धनी हो हामीहरू, खोइ त यहाँ पानी नेपालैभरि पानी मान्छेलाई जनतालाई सुक्खा पारेको छ। यो प्रतिनिधिहरूले के गरेको? त्यसरी पनि गर्ने हो? जनतालाई सहुलियत दिन्छु भनेर उठेर गएको होइन, करोड करोडको गाडी मात्रै चढ्ने हो, कर मात्रै बढाउनु गएको हो। म त अहिले उठेर चाहिँ नि के चाहिँ गरौँ जस्तै हुन्छ।
दिदी अहिले आवेशमा नआउनु, यो 30 गते पछाडि तपाईँलाई धराने जनताले उपमेयर बनाउनुहुन्छ बनाउनुहुन्न, 30 गते वैशाख 30 गतेसम्म पर्खिनु होला।
अनि मलाई अर्को घर बनाउनु छैन, भ्रष्टाचार गरेर म बनाउँदिनँ, म भ्रष्टाचार गर्दिनँ, जनतालाई म त्यसरी रुवाउँदिनँ, जनताको भनाइअनुसार हामी काम गर्नेछौँ, तयारी छौँ हामी। हामीलाई भोट दिएर चाहिँ पठाउनुहोस्।
दिदीलाई भोट जनताले दिने नदिने त अब हामीले भन्दा पनि धरानवासीले, नेपालको जनताले हलो चिन्हमा मत हाल्ने नहाल्ने अब 30 गते हेर्नुपर्छ। दिदी, चुनाव विशेष कार्यक्रममा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्। पूर्वाञ्चल डि.बि.आर.टिभीलाई पनि धन्यवाद, दिलबहादुर भाइलाई पनि धन्यवाद। यसपालि कता कता डुल्नुहुन्छ, हलोलाई भोट पनि मागिदिनुहोस्। अब यो अरू पार्टीको त हेरियो नि त धेरै यहाँ। र फेरि पनि म जनता दाजुभाइ दिदीबहिनी आमा बुवालाई, छोराछोरी, युवाहरूलाई, युवतीहरूलाई, युवा भाइ बहिनीलाई यसपालि हलोमा भोट दिएर जिताउनुहोस्। हामीहरू हाम्रो प्रचार अनुसार काम गर्छौँ, जनताको सल्लाह मतले हामी काम गर्छौँ भन्दै म पूर्णमाया राई तपाईँहरूको भोटको अपेक्षा गर्दै बिदा हुँदैछु। धन्यवाद।
हस्त नमस्ते। दर्शक महानुभाव, आजको चुनाव विशेष कार्यक्रम यहाँलाई कस्तो लाग्यो? आज हामीले धरान उपमहानगरपालिकाका उपमेयरमा उम्मेदवारी दिनुहुने पूर्णमाया राईसँग कुराकानी गरेको थियौँ। उहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हलो चिन्हबाट उम्मेदवारी दिनुभएको छ र उहाँले भन्नुभइसकेको छ, धरानमा मलाई जिताउनु भयो भने म यहाँ भ्रष्टाचार गर्दिनँ, घोटाला गर्दिनँ, अनियमितता गर्दिनँ, कर बढाउँदिनँ, कर घटाउँछु, जनताको कुरा सुन्छु, जनतासँग मिलेर जनताको सुझाव सल्लाह अनुरूप नै काम गर्छु भनेर प्रतिबद्धता जनाइसक्नु भएको छ र उहाँले अनुरोध गर्नुभएको छ। 2079 सालको फेरि पनि शुभकामना। त्यसै गरी 2079 साल यही वैशाख 30 गते तपाईँ हामीले नयाँ आफ्नो भाग्य र भविष्य कोर्ने, भाग्य र भविष्य बनाउने दिन आउँदैछ। त्यो दिन हो वैशाख 30 गते। देशभर स्थानीय चुनाव हुँदैछ। तपाईँ हामीले चाहेको, तपाईँ हामीले खोजेको मान्छेलाई जिताउने दिन आउँदैछ। ढुक्क भएर कसैको दबाबमा नपरिकन, कसैको प्रलोभनमा नपरिकन आफूले चाहेको विकास प्रेमी, विकास गर्ने मान्छेलाई, विकास गर्ने देशप्रेमी, जनता प्रेमी, वाडामा माया गर्ने, वाडालाई विकास गर्ने, नगरलाई विकास गर्ने, त्यसै गरी गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र राष्ट्रलाई माया गर्ने त्यस्ता मान्छेलाई जिताउनु होला भन्ने कामना गर्दै चुनाव विशेष कार्यक्रमको आजको यस बसाइबाट कार्यक्रम सञ्चालक दिलबहादुर राई पनि यस कार्यक्रमबाट कार्यक्रम सञ्चालक दिलबहादुर राई बिदाउने अनुमति चाहन्छु। हस्त नमस्ते।